त्यसको निमित्त
यो लक्ष्यवर्तिकाको लागि चाहिँ यहाँ गुरुले सङ्कल्प गराउनु भएको छ। यहाँ पुरुषको तर्फबाट उहाँ, हजुर गुरु।
5 सुते, 7 सुते, 9 सुते, 11 सुते, कति सुते हुन् बत्ती?
कति सुते हाले खान बत्ती? 5 सुते होला, 5 सुते छन्, 5 सुते, 5 सुते नै हो, जेनरली 5 सुते नै हो गुरु, 5 सुते लाखबत्ती 5 सुते नै हो।
5 सुते होला। पञ्चामृत केमा भिजाएका?
के को तेलमा पकाउनु है त?
लक्षाधिका।
लाखभन्दा बढी भएर पुग्यो।
लक्षाधिका वर्तिका
ल, अहिले यहाँ सङ्कल्पको कुरो भइरहेको छ। उता ल, अब गुरुको आज्ञा भयो, हवन गरिदिए हुन्छ भनेर भन्ने कुरो भयो। हामी कुलदेवको मन्दिरभित्र भएको अवस्था हो अहिले यो है। यहाँभित्रको कार्यक्रम, यहाँ पाठको कुरा यहाँ भइराखेको छ। अब त्यहाँबाट आएको अनि बाहिर चाहिँ यहाँ गुरुहरूबाट चाहिँ पाठ पारायणको कुरा भइराखेको अवस्था छ भने, अनि यता हाम्रा आमा अनि आमा भाउजूहरू अनि बुहारीहरू यता भएको अवस्था छ। ल, उहाँ के अरे पहिला चाहिँ बराल दिदीबहिनीहरू अहिले पौडेल आत्रेय वंशका चाहिँ यहाँका धरोहरको रूपबाट चाहिँ यहाँ अहिले प्रस्तुत हुनुभएको छ। उहाँहरूको पनि मैले यहाँ अहिले खिचेको अवस्था छ दिदीबहिनीहरूको। ल, यहाँ आमाहरू पनि सबै अन्य कुलबाट चाहिँ आएको अवस्था हो। अन्य कुलबाट चाहिँ कन्यादान गरेर यो हाम्रो कुलमा आएको अवस्था हो उहाँहरू पनि। अनि ल ल, जय श्री राधे। भने यता यज्ञको कार्यक्रम। ल गुरु, उताबाट सङ्कल्प गरिसकियो हो। एकजना महिला एकजना पुरुष गरेर दुईजनाले उहाँबाट लक्ष्यवर्तिकाको लागि सङ्कल्प भइसक्यो। अब सङ्कल्प भइसकेपछि यहाँ अब हवन गर्नलाई चाहिँ बाटो खुल्यो, मजाले हवन गर्न पाइयो। ल, उताबाट पुरा भइसक्यो। अनि अब अनि यतापट्टि चाहिँ आमाहरू त्यही तिलहरू आदि इत्यादि। हजुर, म खान्छु, म भोका छु।